हामी क्लास 12 को पेडागोजी विषयको एकाइ 10 यो किताबको अन्तिम एकाइ पढ्न गइरहेका छौँ। यहाँभन्दा अगाडिको सम्पूर्ण एकाइहरू हामीले कभर गरेर तिनी एकाइहरूको भिडियो पनि यही च्यानलमा अपलोड गरेका छौँ र साथै हामीहरूले यो च्यानलमा compulsory English, Nepali, compulsory Nepali, social, linguistics, major English पनि भन्छ र इकोनोमिक्स अनि पेडागोजी त भइहाल्यो। यिनी सबै विषयहरूको पनि भिडियोहरू हाल्ने गरेका छौँ। हजुरहरूले त्यहाँबाट चेकआउट गर्न सक्नुहुन्छ। र इङ्ग्लिस कम्पलसरी इङ्ग्लिसको लिटरेचरको 20 मार्क्सको चाहिँ सम्पूर्ण च्याप्टरहरू कभर गरेर पनि हामीले च्यानल अपलोड गरेका छौँ, त्यहाँ पनि चेकआउट गर्न सक्नुहुन्छ। आज चाहिँ हामी एकाइ 10 निरन्तर मूल्याङ्कन प्रणाली कन्टिन्युअस एसेसमेन्ट सिस्टम क्यास पढ्न गइरहेका छौँ। यो क्यास भनेपछि एक मार्क्समा चाहिँ यसको पूर्ण रूप क्यासको पूर्ण रूप लेख्नुहोस् भनेर एक मार्क्समा आउन सक्छ। त्यतिखेर चाहिँ हजुरहरूले यो लेख्नुपर्ने हुन्छ continuous assessment system, CONTINIOUS ASSESSMENT assessment and system, continuous assessment system. सर्वप्रथम हामीले पढौँ निरन्तर मूल्याङ्कन प्रणालीको अर्थ वा क्यासको अर्थ। शिक्षण सिकाइ क्रियाकलापको क्रममा प्रत्येक विद्यार्थीले हासिल गरेको सिकाइ उपलब्धिको लेखाजोखा गरी उनीहरूको स्तर पत्ता लगाई सो अनुसार आवश्यक सुधारात्मक कदम चाल्ने प्रक्रिया चाल्न गरिने मूल्याङ्कन नै निरन्तर मूल्याङ्कन हो। के रहेछ निरन्तर मूल्याङ्कन भनेको? शिक्षण सिकाइ क्रियाकलापको क्रममा प्रत्येक विद्यार्थीले हासिल गरेका सिकाइ उपलब्धिको लेखाजोखा गरी उनीहरूको स्तर पत्ता लगाई सो अनुसारको आवश्यक सुधारात्मक कदम चाल्न गरिने मूल्याङ्कनलाई निरन्तर मूल्याङ्कन भनिने रहेछ। शिक्षण सिकाइ क्रियाकलाप सँगसँगै विद्यार्थीको सिकाइ स्तरको मूल्याङ्कन गरिने हुनाले यसलाई निरन्तर मूल्याङ्कन भनिएको हो। निरन्तर मूल्याङ्कन प्रणाली क्यास पूर्ण रूपमा निर्माणात्मक मूल्याङ्कन प्रणालीमा आधारित छ। यस मूल्याङ्कन प्रणालीमा विद्यार्थी केन्द्रित शिक्षण विधि अपनाई चलाख विद्यार्थीलाई अझ थप उत्साह प्रदान गर्ने र सिकाइ स्तर मध्यम र न्यून भएकालाई थप मद्दत गरी सिक्न प्रेरित गर्ने कार्य गरिन्छ। यस मूल्याङ्कन प्रणालीमा शिक्षकले कक्षा कार्यमा विद्यार्थीले हासिल गरेका सिकाइ उपलब्धिलाई लेखाजोखा गर्नु, गृह कार्य, कक्षा कार्य र साप्ताहिक परीक्षा र प्रयोगात्मक कार्य लगायत अन्य मूल्याङ्कनका विधि प्रयोग गरिन्छ र प्राप्त उपलब्धिको आधारमा विद्यार्थीको कक्षा उन्नति गर्ने गरिन्छ। निरन्तर मूल्याङ्कनले अनुत्तीर्ण गरी कक्षा दोहोऱ्याउन नलगाई माथिल्लो क्रममा सिकाइ स्तर बढाउन थप मद्दत र मौका प्रदान गर्दछ। निरन्तर मूल्याङ्कनमा शैक्षिक उपलब्धि, अतिरिक्त बानी व्यवहार, विशेष घटना वा कार्यको अभिलेख, नियमितता, गृह कार्य, अतिरिक्त क्रियाकलापमा सक्रियता लगायत द्वन्द्व सक्रियता लगायत अन्य पक्षहरूको समेत लेखाजोखा गरी समग्र रूपमा विद्यार्थीहरूको अभिलेख राखिन्छ। यसरी निरन्तर विद्यार्थी मूल्याङ्कनले विशेषत निर्माणात्मक मूल्याङ्कनमा जोड दिन्छ। कुनै पनि तहको शिक्षा पुरा नगरी बिचैमै शिक्षा लिन छोड्ने विद्यार्थीहरूको सङ्ख्या बढी हुनुमा वर्तमानको आवधिक लिखित परीक्षा प्रणालीलाई प्रमुख कारक मानी प्राथमिक तह 1 मा विक्रम 2063 देखि निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली सुरुवात गरी विस्तार गर्दै लगिएको छ। आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रमका अनुसार विद्यार्थी मूल्याङ्कन विधि र प्रक्रिया निम्न प्रकार छ। हामी चाहिँ तीनटा बुँदाहरू मात्र पढ्नेछौँ, धेरै पढ्ने छैनौँ। 1 कक्षा 1 र 1 देखि 3 मा निश्चित समय अवधिमा विद्यार्थीको सिकाइको लेखाजोखा गर्ने नभई निरन्तर नियमित तथा कक्षा क्रियाकलापको अङ्गको रूपमा प्रयोग गर्नुपर्दछ। 2 मूल्याङ्कन सिकाइ क्रियाकलापकै अभिन्न अङ्गका रूपमा नियमित रूपमा सञ्चालन गरी विद्यार्थीको सिकाइ सुधारका लागि निरन्तर पृष्ठपोषण प्रदान गर्नुपर्दछ। 3 कक्षा 1 देखि 3 का प्रत्येक विद्यार्थीको कार्यसञ्चिका व्यवस्थित गरी राख्नुपर्दछ। र यहाँ चाहिँ विद्यार्थी को मूल्याङ्कन का सम्भाव्य तरिका र साधनहरू रहेका छन्। यहाँबाट भिडियो पज गरेर हजुरहरूले पढ्नुहोला। र तलपट्टि चाहिँ विद्यार्थीको उपलब्धि स्तर र त्यसको सामान्य सङ्ख्या रहेको छन्, यो पनि पढ्न सक्नुहुन्छ। अब हामी विभिन्न किसिमका अपाङ्गता भएका विद्यार्थीका लागि मूल्याङ्कनका तरिका तथा साधनको प्रयोग महत्त्वपूर्ण रहेको छ, यो पढ्न गइरहेका छौँ। 1. दृष्टि क्षमता कमजोर भएका विद्यार्थीका लागि पढ्नुपर्ने कार्य वा प्रश्न ठुलो आकारको अक्षरमा राख्ने वा छाप्ने। 2. दृष्टिविहीन मध्ये ब्रेल लिपि पढ्न र लेख्न सक्नेहरूका लागि सोही अनुसार व्यवस्था गरी आवश्यकता अनुसार अतिरिक्त समय दिने, तर ब्रेल लिपि प्रयोग गर्नका लागि सहयोगी व्यवस्था गर्ने वा मौखिक वा अन्य कुनै वैकल्पिक तरिका तथा साधनको प्रयोग गर्ने। र अर्को बुँदा रहेको छ बौद्धिक अपाङ्गता भएका लागि आवश्यकता अनुसार वैकल्पिक तरिका तथा साधनहरूको पहिचान तयारी तथा प्रयोग गर्ने। र विषयगत क्षेत्रगत रूपमा मूल्याङ्कन गर्ने तरिका, विषय क्षेत्रगत रूपमा मूल्याङ्कन गर्ने तरिका पढ्न गइरहेका छौँ। 1. मुख्य सिकाइ उपलब्धिमा विद्यार्थीको सिकाइ स्तर अनुसार 1 देखि 4 सम्म रेटिङ गर्नुपर्छ। 2. हरेक मुख्य सिकाइ उपलब्धि हासिल भयो वा भएन भने यकिन गर्नुपर्छ। 3. सबै विद्यार्थीलाई न्यूनतम सिकाइ स्तर प्राप्त गरी माथिल्लो स्तरको सिकाइ अवसर प्रदान गर्न मूल्याङ्कनले सहयोग गर्नुपर्छ। 4. सामान्यतया सबै प्रत्येक विद्यार्थीको सिकाइ स्तरमा न्यूनतम 4 पुर्याउने गरी सुधारात्मक सिकाइ क्रियाकलाप सञ्चालन हुनुपर्दछ। तसर्थ कुनै पनि विद्यार्थीको सिकाइ स्तर 1, 2, 3 मै छाड्न हुँदैन। र क्षेत्रगत वा थिमगत उपलब्धि को प्रतिशत निकाल्ने विधि चाहिँ यहाँ रहेको छ। यो एकछिन भिडियो पज गरेर हेर्नुहोला। र यहाँ चाहिँ अर्को फर्मुला पनि रहेको छ माथि टपमा पनि हेर्नुहोला। र यतिसँगै हामी अर्को पेजमा जाऊँ र यहाँ पनि नयाँ पाठ्यक्रम अनुसार आन्तरिक मूल्याङ्कन ढाँचा कक्षा 6 र 8 को र 9 र 10 को र निरन्तर मूल्याङ्कन प्रणाली क्यासको उद्देश्य के के हो अब पढ्न गइरहेका छौँ। यो अलि महत्त्वपूर्ण रहेको छ, ध्यान दिएर हेर्नुहोला। क्यासको महत्त्व, कन्टिन्युस एसेसमेन्ट सिस्टमको महत्त्व, निरन्तर मूल्याङ्कन प्रणालीको उद्देश्य है त। 1. बिचैमा विद्यालय छाड्ने विद्यार्थी सङ्ख्या कम गर्ने, कक्षा दोहोऱ्याउने सङ्ख्या कम गर्ने। 3. 2मा कक्षा दोहोऱ्याउने सङ्ख्या कम गर्ने। 3. नियमित विद्यालयमा आउने वातावरण तयार गर्ने। 4. परीक्षामा अनुत्तीर्ण हुने सन्तास हटाउने। 5. शिक्षाको गुणात्मक विकासमा सहयोग पुर्याउने। 6. मूल्याङ्कन विद्यार्थी केन्द्रित बनाउने। र अब हामी पढ्न गइरहेका छौँ निरन्तर मूल्याङ्कन प्रणालीका तत्त्वहरू, कम्पोनेन्ट्स अफ क्यास। 1मा छ कक्षा कार्य र सहभागिता, 2मा छ परियोजना कार्य, 3मा सृजनात्मक कार्य, 4मा छ व्यवहार परिवर्तन, 5मा हाजिरी। 1मा छ कक्षा कार्य र सहभागिता। विद्यार्थीको सिकाइ क्रियाकलापमा विद्यार्थी सहभागिताको अवस्था र शिक्षकले विद्यार्थीलाई दिएको कक्षा कार्यमा विद्यार्थीको सक्रियतालाई आधार मानी निरन्तर मूल्याङ्कन को कार्य सञ्चिका भरिन्छ। ख वा 2 परियोजना कार्य। शिक्षकले विद्यार्थीलाई ससाना विद्यार्थीलाई उनीहरूको स्तर र विषयवस्तुको आधारमा व्यक्तिगत र सामूहिक रूपमा दिएका ससाना कार्यहरूलाई परियोजना कार्य भनिन्छ। परियोजनाको अवस्थालाई हेरेर निरन्तर मूल्याङ्कनका लागि कार्यसञ्चिका भरिन्छ। 3. सृजनात्मक कार्य। विद्यार्थीलाई शिक्षकले कक्षा कोठा र घरमा विभिन्न सृजनात्मक कार्य गर्न दिने गर्दछन्। विद्यार्थीले उक्त कार्यमा प्रदर्शन गरेको मौलिकतालाई आधार मानी कार्यसञ्चिकामा भरिन्छ। 4. व्यवहार परिवर्तन। शिक्षण सिकाइ पश्चात विद्यार्थीको व्यवहारमा आएको परिवर्तनलाई आधार मानी मूल्याङ्कन गरिन्छ। र 5. हाजिरी। शिक्षण सिकाइ प्रक्रियामा विद्यार्थीको सहभागिताको आधारमा विद्यार्थीको मूल्याङ्कन गरिन्छ। निरन्तर मूल्याङ्कन प्रक्रिया, मूल्याङ्कन कार्यान्वयन प्रक्रिया, प्रोसेस अफ एप्लाइङ क्यास। निरन्तर विद्यार्थी मूल्याङ्कन कार्यान्वयन प्रक्रिया। निरन्तर विद्यार्थी मूल्याङ्कन पद्धतिको मुख्य लक्ष्य भनेको सिकाइलाई सुनिश्चित गर्नु हो। यसको प्रमुख उद्देश्य विद्यार्थीको व्यक्तिगत सिकाइ उपलब्धिका आधारमा आवश्यकता अनुसार निरन्तर सिकाइको अवसर प्रदान गरी विद्यार्थीहरूको सिकाइ स्तरमा सुधार गर्नु हो। तसर्थ यसै निरन्तर विद्यार्थी मूल्याङ्कन कार्यान्वयनका क्रममा निम्न प्रक्रियाहरू अवलम्बन गर्नुपर्दछ। 1. पाठ्यक्रममा नै उल्लेखित सिकाइ उपलब्धिलाई नै आधार मानी शिक्षण सिकाइ क्रियाकलापकै अवस्थामा मूल्याङ्कन गर्नुपर्दछ। 2. शिक्षण सिकाइको क्रममा विद्यार्थीको आवश्यकता अनुसार शिक्षण सिकाइ क्रियाकलापमा विविधता ल्याई उनीहरूको क्षमता अनुसार सिकाइ अभिवृद्धि गराउनुपर्दछ। 3. शिक्षण सिकाइ क्रियाकलापसँग निरन्तर रूपमा विद्यार्थी मूल्याङ्कन गरी सम्भव भएसम्म मूल्याङ्कन अभिलेख प्रत्येक घन्टीमा पाठको अन्तमा पहिलो त्रैमासिक, दोस्रो त्रैमासिक तथा सत्रको अन्तमा राख्नुपर्दछ। 4. विभिन्न क्षमता भएका विद्यार्थीहरूका लागि आवश्यकता अनुसार उपयुक्त मूल्याङ्कनको माध्यम र साधन प्रयोग गर्नुपर्दछ।
र अर्को 5मा रहेको छ विद्यार्थीले अघिल्लो कक्षामा पुरा गर्न नसकेका सिकाइ उपलब्धिले समेत दृष्टिगत गरी शैक्षिक योजना बनाएर कार्यान्वयन गर्नुपर्दछ। र अन्यहरू यहाँ रहेका छन्। यतिसँग हाम्रो कक्षा 12 को पेडागोजी पुस्तक, सम्पूर्ण पेडागोजी पुस्तक चाहिँ हामीहरूले पढिसकेका छौँ। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, हामीलाई दुई भागमा बाँडिएको थियो। एक भाग यहाँबाट चाहिँ 37 मार्क्सको आउने गर्दछन्। कति कतिमा एउटा चारवटा भेरी सर्ट क्वेसन, पाँचवटा सर्ट क्वेसन र एउटा लङ क्वेसन आउँछ यो भाग 1बाट। र भाग 2बाट 38 मार्क्सको आउँछ। यो कति आउँछ यो चाहिँ अहिले यहाँ भएन। र अब चाहिँ हामीले एकाइ 10 पनि सकिसकेका छौँ, पेडागोजीको एकाइ 10 पनि सकिसकेका छौँ। र यिनी टिक लगाएको सबैको भिडियो चाहिँ हाम्रो च्यानलमा अपलोड छ। मतलब कि कक्षा 12 को पेडागोजी विषयको सम्पूर्ण च्याप्टरहरू हामीले कभर गरिसकेका छौँ। अन्य यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल चेकआउट गर्न सक्नुहुन्छ। धन्यवाद।